नमस्ते भाइ बहिनीहरू, हामी आज कोरियनहरूले प्राचीन समयमा कस्ता किसिमका साधनहरू प्रयोग गर्थे र ती साधनहरूका नाम के हुन् भन्ने विषयमा चित्रहरू पढौँ र यो चित्र अनुसार कहिलेकाहीँ यसको कसरी प्रयोग गरिन्थ्यो भन्ने विषयमा पनि धेरै परीक्षामा आउँछ। जस्तै छिगे भनेको एउटा हाम्रो नेपाली परम्परा अनुसार पछाडि बोक्ने, यो सामान बोक्नको लागि प्रयोग गर्ने साधन हो। यहाँ घाँस, इँटा सबै कुराहरू बोक्न सकिन्छ। दुई म्यातोल भनेको जाँतो, जाँतो भनेको पिस्ने साधन जो ढुङ्गाबाट बनाइन्छ। खी भनेको चामल, धान यस्ता विभिन्न गेडागुडीहरू के हो त निफन्ने साधन, हामी नाङ्लो भन्छौँ होइन। अनि चिप्सिन भनेको कोरियनहरूले प्राचीन समयमा लगाउने जुत्ता, चप्पल हो र जुन चाहिँ कोरियनहरू गरिबी अवस्था हुँदाखेरि यस्तो परालको जुत्ता लगाउने गर्थे। छल्गु भनेको ओखल, हामी यो अचार पिस्नेलाई पनि ओखलै भन्छौँ। ठुल्ठुलो यो धान कुट्ने अथवा यस्ता विभिन्न कोदोहरू कुट्ने, जौ के अरे गर्नेलाई हामी ओखल भन्छौँ। हाँगारी भनेको माटोको भाँडा हो। यो माटोको भाँडामा चाहिँ विभिन्न किम्चीहरू राख्नको लागि, खान्जाङ सोया सस बनाउनको लागि, साथै माक्कली, यस्ता माक्कली भनेको जाँड छ्याङहरू राख्नको लागि प्रयोग गर्ने गरिन्थ्यो। र खात भनेको नेपालीमा भात गाउँले टोपी भनौँ न, अथवा यो भात गाउँले टोपी त होइन, तर उनीहरूले परम्परागत अनुसार लगाउने टोपीलाई हामी खात भन्छौँ। आगुङ्गी भनेको अगेना हो। अगेना भनेको के अरे घरमा आगो बाल्नको लागि प्रयोग गरिन्छ र यो आगुङ्गी अनुसार चाहिँ कोरियनहरूले ओन्दोल मुनाको चाहिँ विकास भएको छ। अनि थिदिल फाँगा भनेको ढिकी, ढिकी भनेको यहाँलाई थाहा छ, जसमा धान कुट्न प्रयोग गरिन्छ। थाल, थाल भनेको मकुण्डो। थालछुमको बारे कहिलेकाहीँ आउँछ कोरियामा। थालछुम भनेको विशेष यो धनी वर्गले चाहिँ सानो वर्गहरूलाई कसरी भेदभाव गर्छन्, यो धनी समुदाय चाहिँ अलिकति राक्षसी प्रवृत्तिको हुन्छ भन्ने यस्तो पनि छ भनाइहरू, साथै अन्य विभिन्न उमा पनि जोडिन्छ यो। वारो भनेको कोइलाहरू बाल्ने, धुप बाल्ने भनौँ न, कोइलाहरू बाल्ने अनि यो के अरे साधन हो। अनि सित्तु भनेको यो विभिन्न प्रयोजनको लागि, जस्तै काठको भाँडोहरू हुन् भने यसमा पकाउनको लागि, स्टिम गर्नको लागि, विभिन्न बिउ बिजन राख्नको लागि, चामल राख्नको लागि आदि प्रयोग गरिन्छ। अर्को छ यस्ता विभिन्न बाजाहरू पनि छन्, जस्तै फोक भनेको ड्रम, यो ड्रम हो, हिर्काउने ड्रम, हाम्रो भाषामा एउटा के अरे भनौँ न पञ्चे बाजामा बजाइने विभिन्न ढोलकहरू हुन्छन् नि, हो त्यस्तै हो। छाङ्गु भनेको एउटा मादल आकारको के भन्ने हाम्रो मुढा जस्तो हुन्छ, दुवैतिर हिर्काउँछ होइन। अनि यो छाबारा भनेको झ्याम्टा, छाबारा भनेको अरे झ्याम्टा। अनि छिल भनेको यो तामाको, यो के अरे हाम्रो पित्तलको हो, त्यस्तै तामाको पित्तलको हुन्छ, त्यो पछाडिपट्टि खोक्रो हुन्छ, अगाडि ड्याङ ड्याङ हिर्काउँछ। अनि क्वेङ्गारी भनेको पनि त्यही हो, विशेष गरेर यो उमा यो के रिबन नाच भनौँ न, कोरियाहरूको रिबन नाच, टाउकोमा रिबन बाँधेर फी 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 घुम्दै यो ठ्याङ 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 बिजुवाले, राई लिम्बूको बिजुवा हुन्छ नि धामीहरू, उहाँले हिर्काए जस्तै गरेर नाच्ने गर्नुहुन्छ। सोगो भनेको एउटा नेपाली भाषा के भन्ने धामी झाँक्रीले हिर्काउने ढ्याङ्ग्रो हुन्छ नि, ढ्याङ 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 हो त्यस्तो आकारको हुन्छ। र यहाँहरूले के बुझ्नु होला भने विशेष गरेर परीक्षामा आउँदाखेरि यी प्राचीन कुराहरू, संस्कारसँग जोडिएका विभिन्न कुराहरू आउने गर्छन्। प्राचीन समयमा कोरियनहरू के खान्थे, के लाउँथे, उनीहरूको जीविकोपार्जनका आधारहरू के के थिए, के के कुराहरू मनाउँथे र उनीहरूको प्राचीन चाडपर्वहरू के के थिए, कसरी मनाउँथे र विभिन्न एउटा परम्परागत रूपमा खेलिने खेलहरू के के हुन् र ती कसरी खेलिन्छ भन्ने विषयमा पनि धेरै परीक्षामा आएको देखिन्छ। साथै विभिन्न परम्परागत गीतहरू, कहिले मौलिक गीतहरू, लोकगीतहरू के कस्ता आधारमा चाहिँ सिर्जित भएका छन् र तिनीहरूको विशेष अर्थहरू के हुन् भन्ने कुराहरू पनि आइदिन्छ जाँचमा। र विशेष गरेर धेरै त अब यहाँहरूलाई जो बुकबाटै आउने गर्छ, तर पनि अपवादको रूपमा कहिलेकाहीँ यस्ता चित्रहरू पनि आइदिन्छन् र यसको हामीले नपढेको कुराहरू पनि आउँछन् र त्यसले गर्दाखेरि अलिकति समस्या आउँछ कि भन्ने उद्देश्यले मैले यो राख्न खोजेको हो। र हरेक भोलि पनि म भोलि कोरियाको मौलिक नोरी खेलहरू के के हुन् त्यसको चित्र राखिदिन्छु र केही समय एक दुई दिन पछाडि फेरि मुख्य इम्पोर्टेन्ट यसको पाठ पनि बनाएर राखिदिन्छु। हवस् त आज यति नै है त, भोलि पुनः भेटौँला। धन्यवाद।